हेलो हेलो गाइज, के छ, सन्चै हुनुहुन्छ? म चाहिँ बिरामी भएर मैले खोलामा हिँडिरहेको छु साथीहरू। गाडी साडी पनि पाइँदो रहेनछ। जाँदा नि हिँड्दै हिँड्दै, आउँदा नि हिँड्दै हिँड्दै खोकी लागेर फेरि बोल्न भएर होइन, कसरी घर पुग्ने होला। घाम त्यस्तै हन्टन्टलापुर, काँस फुलेर सुत्तै भए त्यतातिर रमाइलो छ, तर हिँड्नै नसक्ने के। उफ, राम राम राम, यस्तो गाह्रो हुन्छ के गरी घर पुग्नु। फेरि यता झोला पोका पन्तुरा पनि छन्, यो पोका पन्तुरा बोकेर फेरि डाँडामा निस्किनुपर्छ, लास्टै गाह्रो के। उफ, तेरो 24 घन्टालाई, तेरो 24 घन्टा, तेरो 24 घन्टालाई
लाइकमा बसेको ग्यास।
मान्छे झन्डै खुस्केन यहाँ रातभरिमा घाँटी दुखेर।
म हो त्यस्तै भएर मर्न आँटेँ।
दबाई गरेर हस्पिटल पुगेर आएको साथीहरू। म त हिँड्न नसकेर बोल्न पनि नसक्ने स्थिति भयो। बिहान त सार सक्दै थिएँ, अहिले त झन् साह्रो भएर घर पुग्ने स्थिति पनि नहुने भयो आज त। उफ, राम राम राम, बल्ल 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 2 बज्न लागिसक्यो। बिहान 8 बजे झरेको, अङ्कलको घरमा खाना खाएर सुत्दा सुत्दा गरेँ, खाली पेटमै औषधि खाइदिएको, औषधि लागेर खुत्रुकै झ्याप झ्याप मातेको मान्छे जस्तो भएर ढाड दुखेर उस्तै भए। के गरी घर पुग्नु होला। माथितिर पानी आउन लाखा, देखिन्छ कि देखिँदैन म देखाउँछु है। उता कालो मैलो भइसक्यो, मेरो मोबाइलमा क्यामेरै राम्रो आउँदैन कि। यो चाहिँ तिलबारी टक्क लाएर धान पसाउनु थाले, दामी भयो, रमाइलो छ जे होस्। तर लास्टै गर्मी हुने क्या साथीहरू। मलाई त यो गर्मी भनेपछि उस्तै एलर्जी हुन्छ, एलर्जी उस्तै हुन्छ, अनि खप्न सक्दिनँ। फेरि हाम्रो घर जानलाई उकालो बाटो कस्तो छ अहिले पख्नु न, म देखाउँछु। बाटो उकालो बाटो झन्डै आधी घन्टा हिँड्नुपर्छ। घर पनि खामराङ तल झार पनि हुन्छ जस्तै हुन्छ भने। यो चाहिँ हाम्रो घर निस्किने उकालो, तलतिर देखिएको ओह्रालो, माथितिर अझै राम्रो त यहाँबाट हेर्दा त तेर्सै देखिन्छ, त्यो माथिबाट नि अझै जानुपर्छ भने। के गर्ने निस्किनु के, रिगटा चलेर भनेको हिँड्नै नसक्ने भएँ। यहाँ पानी रहेछ है, यहाँनिर कति चिसो भएको नि, कति आनन्द आएको नि। यो पानी गट्टु गटी खान पा मेरो मुख सुकेर पुरै प्याक प्याक भयो, टाउको चड्केर त्यस्तै अलि भएन। कसरी घर पुग्नु। हरे कृष्ण हरे राम, रक्षा गर भगवान् राम। यस्तो हालत भयो। अब एकछिन चाहिँ बस्छु यो डाँडामा, कहीँ शीतल छैन। हेर त्यहाँ दुई कुकुरहरू, ए कुतो खुइलेर के भाग कता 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 भाग भाग। म त खलखल पसिना। यो मुढामा बस्नु पऱ्यो एकछिन चाहिँ, ब्याग नै ब्याग रहेछ। हाम्रो घर चाहिँ ऊ त्यो देखिन्छ, ऊ देखिरहेछ हाम्रो घर। उताको डाँडा हरियाली छ अहिले त। पहिला त यहाँ खुरखुराउँदो थियो, अहिले त हरियो देखिन्छ। उठेर देखाउँछ त मलाई, खासै देखियो। के साह्रो रात आएको भनेको क्या। कहीँबाट हावा पनि आउँदैन। आमामामा बोल्न नसक्ने त्यस्तै तातो न तातो राप आइरह। बल्ल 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 घर आइपुगेँ। त्यसपछि झन् टाउको दुखेर टाउको बाँधेर बसेको छु साथीहरू। म त छ्या, कस्तो बिरामी भयो हौ गाउँ आएर त तरिका।
कता कता आइज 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 ल यता पो आयो त। राम राम हाम्रो पप्पी यता हेर्न, यसो गर्न। यी यो हाम्रो घरको डन कम त जा कुटो भनेर रुन्छ, घोर्क्याउँछ। बेरै छैन कि। ओ कुरा लगा जा, पकड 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 पकड। हेर न कच्चा लाग्छ। जसम्म कहाँ गएर आएको भन् त, कहाँ गएर आएको? त्यही मुख चाड्छ र कहाँ गएर आएको भन् त? जा त गएर बस, जा जा। भतुवा कराउँदैछ त्यहाँ बसेर होइन गाइज।
तेरो त के आउँछ त?
आउँदैन क्या यो 100 भ्युजको त 0 रुपियाँ हो।
मलाई हेपेको हेपेको छ,
1000 भ्युजको $0.33 60 रुपियाँ दिन्छ।
पछि खोकी लाग्दैछ, चिया खाँदैछु दुधको, मर्ने भएँ।
र त अनि त्यो मलाई नआउने काम त के गर्नु बिचमा?
र मम्मी फेरि कराएको कराई उता सार मिलाउनु हुँदैछ।
त्यस्तो मुला पैसा न।
कुकुरका पनि के दिन आयो यस्ता। ए राम राम कम हेर त आनन्द आएको, कम त आनन्द आएर मेरो कहाँमा सुतेर अबि कुते टक्क लाएर बसन्तीको गोठतिर जानु पर्यो। बसन्तीलाई जिस्काएर त्यसपछि क्या हाल है, क्या हाल है रे। राम राम, ओ my God, उहाँबाट निस्केर आएको हान्न। कस्तो भैँसी छ भने नि खिच्छु, यति खिच्छु भैँसी त कसैको छैन। आमामामा राम राम। अनि यहाँ चाहिँ कागतीको बोट रहेछ, कागती हो कि निबुवा हो? यो चाहिँ कागतीको निबुवा जस्तो नि बनाउँछ, हराइरहेनछ। त्यहाँबाट झर्नु पर्यो। अम्रिसोको बुटो कस्तो राम्रो, पहिला यहाँ हुर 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 थियो, अहिले कति राम्रो भयो। बनेको भए साधु र सन्त। एउटै फल रहेछ कागती त्यस्तो बाजेको। बरु यहाँ केरा चाहिँ ढालेछ अस्तिको हावाले, यत्रोबाट पाक्छ होला यो त केरा। यहाँ चाहिँ बोडी फलेर छ, टिप्नु पर्यो। पहिला हामी पहाडमा हुँदा घाँस काट्दाखेरि थोरै खान्थ्यौँ बढी, मिठो लाग्छ क्या मलाई, खासै हुन्छ। ल यहाँ पिँडालुका गाभा काठमाडौँमा यो सिँगै बेच्छन्, यहाँ चाहिँ गाभा पनि खाँदैन। गोरु गोरु गुनी छन् गोरु है। ल तर्सेको नुनी आइज, नुन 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 नुन। के भयो तँलाई चाहिँ? यहीँ मात्रै गएर हान्नु छ। यिनी चाहिँ फेरि बेपत्तै तर्सिन्छन् के, यिनी चाहिँ मान्छे देख्न हुन्न, बुरुक्क उफ्रियो। त्यही छौडाको छोरी धतुरे पानी लिएर आउँदैछ, हाँस्दैछ मैले भिडियो बनाएको देखेर त। बेलुका भएपछि कस्तो शीतल हुन्छ, दिउँसो त आगो आ त झनै सिल्ते। पानी लिएर आयो धतुरेले।
त्यो लात्तिने मोबाइल उडाइदिउ।
उडा त लु।
अल्लाह मुझे करके काबिल बना दिया।
धतुरेको काम भनेको त्यही एक गाडी पानी ल्याउने, काम भनेको एक गाडी पानी ल्याउने, माथि बसेर ल्यापटप चलाउने। गयो चढिसक्यो माथि। केही काम छैन हौ भन्नु भने नमिल्ने, काम त टन्नै छ, तर केही गर्न मन लाग्दैन क्या गाउँ आएर चाहिँ। लास्ट अल्छी लाग्यो, अल्छी भइयो। ती माथि टन्सिल बढेर घाँटी दुखेर उल्का विधि भए। औषधि चाहिँ खाएकै छैन, औषधि चाहिँ 800को औषधि लिएर आइरहेछु, खाएको भने छैन। आमै आमै बोल्दैनन् हाम्रो आमा फेरि। अरे नचाहिने कुरा त कराएको कराई कराई।
घाँस काट्न हिँडेको नि त भैँसी पाल्ने मान्छेले घाँस काट्न पर्छ, अनि बाख्रा पाल्ने मान्छेले घाँस काट्न हिँडेको यति बेला रात पऱ्यो।
अनि रात परेपछि घाँस काट्न जाने अरे। ल भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनुहोस्। Bye bye.